एक थरी मान्छेहरू मेरो नेतृत्वको सरकार सिद्ध्याउन भनेर रात दिन धूप बालेर हिँडेको प्रधानमन्त्री प्रचण्डको दावी। राम्रो काम बाहेक केही गर्नु छैन, अब ढुक्कसँग मर्ने रहर रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। कोशीमा एमालेकै सरकार बन्छ, विराटनगर पुगेर ओलीको भनाई। गठबन्धन सरकार 5 वर्षसम्म चल्छ, भ्रष्टाचारीलाई छोड्न नहुने माधव कुमार नेपालको भनाई। माधव नेपालले भ्रष्टाचार गर्यो भनेर संसारमा कसैले पत्याउँदैनन्, मन्त्री ज्वालाको भनाई। निन्दाको राजनीति ओलीले सुरु गरेको घनश्याम भूषालको भनाई। कांग्रेसले संविधान कार्यान्वयन गरेर मुलुकलाई निकास दिन नसकेको घनश्याम भूषालको भनाई। संविधानमा त्रुटि छ, गणतन्त्र अझै मजबुत हुन नसकेको उपेन्द्र यादवको भनाई। भ्रष्टाचार र तस्करीमा संलग्न भएकाहरूले सरकारमाथि आक्रमण गर्न खोजेको गृहमन्त्रीको आरोप। मुख्यमन्त्रीले विश्वासको मत लिने दिन काठमाडौँ हिँडेकी कोशीकी उपसभामुख दनुवार 3 दिनपछि अस्पतालबाट डिस्चार्ज। धरानमा निषेधाज्ञा घोषणा, अनावश्यक हिँडडुल र भेला गर्न नपाइने। सामाजिक र धार्मिक सद्भाव कायम राखौं, धरानवासीलाई मेयर हर्क राईको अपिल। सुन तस्करीका सूचना र प्रमाण भए उपलब्ध गराउन प्रहरीको अपिल, स्रोत गोप्य राखिने। ढुसी परेको कोका कोला भेटिएपछि महानगरको अनुगमन। कपनमा 300 लिटर घरेलु मदिरा र 1000 लिटर कच्चा पदार्थ नष्ट। ड्युटीमा खटिएका इन्सपेक्टरमाथि बञ्चरो प्रहार गरेको अभियोगमा 3 जना पक्राउ। महिना दिनको शिशु अपहरण गरेको आरोपमा एक दम्पति पक्राउ। ग्रीसमा नेपाली अपहरण गरेर काठमाडौँबाट झण्डै 22 लाख रुपैयाँ फिरौती लिने 4 जना पक्राउ। र मलेसियासँग पराजित भए पनि नेपाल फाइनलमा हङकङसँग भिड्ने। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 9 गते शनिबार। देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। एक थरी मान्छेहरू मेरो नेतृत्वको सरकार सिद्धाउन भनेर रात दिन धूप हालेर हिँडेको प्रधानमन्त्री प्रचण्डको भनाई प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले एक थरी मान्छेहरू आफू नेतृत्वको सरकारलाई विस्थापित गर्न लागि परेको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री दाहालले आफूले राम्रो काम गरे बापत हटाउन लागि गुनासो गर्नुभएको हो। उहाँले अहिले देशमा केही राम्रो हुने सम्भावना रहेको सुनाउनु भएको छ। उहाँले भन्नुभयो, देशमा केही राम्रो हुने सम्भावना छ, त्यसो भएको हुनाले अहिले राम्रो हुन थालेको हुनाले एक थरी मान्छेहरू आतंकित छन्, विक्षिप्त छन्। के गरी यो गठबन्धन ढलाउने भनेर, के गरी यो प्रचण्डको नेतृत्व सरकार सिद्ध्याउने भनेर रात दिन धूप हालेर हिँडेका छन्। यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वमा सरकार बनेदेखि सुशासन, सामाजिक न्याय र समृद्धिको क्षेत्रमा उल्लेखनीय काम भएको दावी गर्नुभएको छ। शुक्रबार वीरगंजमा आयोजित समाजवादी मोर्चा नेपालको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यिनै विषय नै सरकारको मुख्य एजेन्डा रहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले नागरिकता विधेयक, मिटर ब्याजी पीड़ित, विद्युत व्यापार, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी, ललिता निवास प्रकरण, सीमा नाका लगायत विभिन्न जनसरोकारका विषयमा उल्लेखनीय काम भएको जिकिर गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले धार्मिक र साम्प्रदायिक सद्भाव बिथुल्ने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। सुनसरीको धरानमा पछिल्लो समय धार्मिक द्वन्द्व र साम्प्रदायिक सद्भाव भड्काउने सत्ता गठबन्धन उद्धृत रहेको उहाँको आरोप रहेको छ। विराटनगर विमानस्थलमा शुक्रबार संचारकर्मीसँग कुरा गर्दै ओलीले सद्भाव बिथोल्ने र द्वन्द्व मच्याउने क्रियाकलापमा गठबन्धनका कार्यकर्ता लागि परेको जिकिर गर्नुभएको छ। यस्ता क्रियाकलाप सत्ता गठबन्धन बाहेक अरू कसैले गर्न सक्दैनन् ठकुवा गर्दै उहाँले भन्नुभयो, नेपालमा अस्थिरताको परिस्थिति निर्माण गराउने प्रयास भइरहेको छ। यसमा सरकारको नेतृत्व गरिरहेको माओवादी र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भूमिका बढिरहेको आरोप लगाउनु भएको छ। प्रचण्डको नेतृत्वमा बनेको मोर्चाले यस्ता गतिविधि गरिरहेको छ। उहाँले भन्नुभयो, सत्ता संरक्षित यस्ता क्रियाकलाप हुनु बहुत।
दुखद कुरो हो। एकातिर कोशी प्रदेश भोट हाल्छन्, अर्कोतिर बाहिर निस्केर नारा जुलुस गर्छन्, तोडफोड गर्छन्, मान्छे मार्छन् र मराउँछन्, ढुङ्गा हान्छन् र हनाउँछन्। उहाँले भन्नुभयो, यो प्रचण्ड नेतृत्वकै मोर्चाले गरेको हो। यस्ता गतिविधिमा प्रचण्ड र माधव नेपालकै पार्टीका मान्छेहरू बढी छन्। जसपा पनि होला। कोशी प्रदेशमा एमालेकै नेतृत्वमा सरकार बन्ने उहाँले दावी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन सरकार 5 वर्षसम्म चल्ने दावी गर्नुभएको छ। शुक्रबार वीरगंजमा आयोजित समाजवादी मोर्चा नेपालको सन्देश सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गठबन्धन सरकार 5 वर्षसम्म जानेमा शंका नगर्न आग्रह गर्नुभएको छ। यो गठबन्धन सरकार 5 वर्षसम्म जान्छ, उहाँले यसमा शंका गर्ने ठाउँ नै छैन। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले जुनसुकै भ्रष्टाचार प्रकरणमा दोषीलाई कानूनको दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, जुनसुकै भ्रष्टाचार होस् दोषीलाई उन्मुक्ति दिनु हुँदैन, निर्दोषीलाई फस्ने वातावरण बनाउनु हुँदैन। समाजवादी मोर्चा तीव्र गतिमा अगाडि बढिरहेको दावी गर्नुभएको छ। जनताका समस्या समाधानमा समाजवादी मोर्चा केन्द्रित हुने बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले ललिता निवास जग्गा प्रकरणमा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई फसाउने षड्यन्त्र भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले माधव नेपालले भ्रष्टाचार गर्यो भनेर संसारमा कसैले पनि नपत्याउने दावी गर्नुभएको छ। समकालीन नेताहरू मध्ये सबैभन्दा स्वच्छ छविको नेता नेपाल नै रहेको समेत उहाँले दावी गर्नुभएको थियो। मन्त्री ज्वालाले भ्रष्टाचारको सवालमा राष्ट्रको ढुकुटीमाथि कोल्टे नजर लगाउने हिसाबले माधव नेपाललाई कसैले प्रश्न उठाउन नसक्ने बताउनु भएको छ। माधव नेपालमाथि आरोप लगाएर एकीकृत समाजवादी पार्टी कमजोर बनाउने षड्यन्त्र भएको मन्त्री ज्वालाले बताउनु भएको छ। एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले निन्दा, भन्साना र गाली गलौजको राजनीति केपी शर्मा ओलीले सुरु गरेको बताउनु भएको छ। उहाँले राम्रो वा नराम्रो जे पढाए पनि करोडौंले एकैपटकमा सिक्ने भूषालले भन्नुभयो, आज नेपाली राजनीतिक सामाजिक मिडियामा निन्दा, भन्सना, गाली गलौजको डरलाग्दो बाढी आएको छ। यो विकृतिको कारण केपीजी हो। यसै गरी महासचिव घनश्याम भूषालले नेपाली कांग्रेसले संविधान कार्यान्वयन गर्न नसक्ने दावी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादी निकट अनिराष्ट्रव्यूहको स्थायी कमिटी बैठकमा बोल्दै नेता भूषालले कांग्रेसले संविधानलाई कार्यान्वयन गरेर मुलुकलाई निकास दिन सक्ने दावी गर्नुभएको छ। नेपाली कांग्रेसले मुलुक बनाउँदैन, आजको संविधानलाई कार्यान्वयन गरेर मुलुकलाई निकास दिने कुरा कांग्रेसको सिद्धान्तले दिँदैन उहाँले भन्नुभयो। उहाँले कांग्रेससँग गठबन्धनमा रहे पनि आफ्नो पार्टीको सिद्धान्त कांग्रेसको नभएको बताउनु भएको छ। गठबन्धन विशेष परिस्थितिमा बनेकाले यसको भविष्य समेत नभएको उहाँले जिकिर गर्नुभएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले संविधानमा अहिले पनि त्रुटि भएको बताउनु भएको छ। उहाँले संविधान जारी भएको 8 वर्ष बिते पनि संघीय गणतन्त्र मजबुत हुन नसकेको बताउनु भएको छ। नेपालमा गणतन्त्र स्थापना भएको 15 वर्ष भयो, तर संघीय गणतन्त्र अझै मजबुत हुन सकेको छैन। संविधान जारी भएको 8 वर्षमा पनि संघीयतालाई मजबुत गर्न सकेन। 8 वर्षमा 8वटा कानून पनि बन्न सकेको छैन उहाँले भन्नुभयो। उहाँले संविधानमा धेरै त्रुटि भएकै कारण 8 वर्षमा पनि संघीयता कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। उहाँले आन्दोलनबाट भएका उपलब्धिहरू खतरामा रहेको बताउनु भएको छ। संघीय गणतन्त्र स्थापनाका लागि आफूहरू प्रधानमन्त्री पुष्पकमल दाहाल र विप्लवलाई देखाउँदैको भूमिका अहम रहेको बताउँदै उहाँले ती उपलब्धिहरू खतरामा रहेको बताउनु भएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार तस्करीको अन्त्य नगरेसम्म समृद्धिको सपना पूरा नहुने भएकाले सुशासनको अभियान चलाएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै युवाहरूमा अहिले अब देश बन्छ भन्ने आशा पलाएको दावी गर्नुभएको छ। देशलाई समृद्धि बनाएपछि मात्रै पार्टीको औचित्य पूरा हुने भएकाले अहिले सरकारले थालेको अभियानबाट आफूहरू पछि नहट्ने बताउनु भएको छ। जतिसुकै आक्रमणको प्रयास भए पनि जनताको समर्थनलाई अगाडि राखेर अघि बढेपछि आफूहरू सफल हुने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार आफ्नो गृहमन्त्री पदको निरन्तरता र भ्रष्टाचारी तस्करी र कमिसनखोरीको निरन्तरता साथसाथै जान नसक्ने बताउनु भएको छ। कोशी प्रदेशकी उपसभामुख सिर्जना दनुवार अस्पतालबाट डिस्चार्ज भएकी छन्। गत सोमबार आकस्मिक रूपमा काठमाडौँको गंगालाल हृदय केन्द्रमा भर्ना भएकी दनुवार 3 दिन अस्पताल बसाएपछि डिस्चार्ज भएको उनको सचिवालयले जनाएको छ। गत सोमबार प्रदेश सभाबाट कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिने कार्यसूची तय भए पनि अस्वस्थ भएपछि बैठक छोडेर काठमाडौँ आएकी दनुवार अस्पताल भर्ना भएकी थिइन्। उनलाई पहिल्यैबाट थाइराइड र प्रेसरको समस्या रहेको बताइएको छ। हाल प्रदेश सभाको नेतृत्व गरेकी दनुवार काठमाडौँ आएपछि कांग्रेसका सांसद इसराइल मन्सुरीले अध्यक्षता गरेर थापाले विश्वासको मत लिएपछि एमाले अदालतबाट रिट दर्ता गरेको थियो। उक्त रिट बिहिबार प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले थापा नेतृत्वको सरकारले लिएको विश्वासको मत अवैधानिक भएको फैसला गरेको थियो। जिल्ला प्रशासन कार्यालय सुनसरीले धरान उपमहानगरपालिका क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। डेंगू रोगको बढ्दो संक्रमण तथा पछिल्लो समय धरान केन्द्रित भएर बढेको साम्प्रदायिक गतिविधिलाई मध्यनजर गर्दै निषेधाज्ञा जारी भएको हो। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले शुक्रबार राति 12 बजेदेखि शनिबार राति 12 बजेसम्मका लागि धरानमा निषेधाज्ञा गरेको जानकारी दिइन्। निषेधाज्ञाको अवधिमा धरान प्रवेश गर्ने नाका समेत सिल गरिएको छ। यद्यपि धरान भएर अन्यत्र क्षेत्र जिल्ला जाने सवारी साधनलाई सुरक्षाकर्मीको स्कटिङमा गन्तव्यतर्फ पठाउने व्यवस्था गरिएको बताइएको छ। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले सामाजिक र धार्मिक सद्भाव राख्न सबैसँग अपील गर्नुभएको छ। पछिल्लो केही दिनदेखि धरानमा सामाजिक अन्तर्सम्बन्ध खलबल हुने खालका गतिविधि भइरहेको भन्दै मेयर राईले विरोध, प्रतिशोध र नकारात्मकलाई त्यागेर शान्त बन्न आग्रह गर्नुभएको छ। सबैजना संयमित, संवेदनशील भएर सबै सामुदायिक र हरेक नागरिकको सद्भाव प्रतिबिम्बित हुने गरी आपसी सद्भाव, भाइचारा र एकता कायम गर्न उहाँले धरानवासीलाई अपील गर्नुभएको हो। पछिल्लो समय धरानमा धार्मिक र सामाजिक विवाद बढ्दै गएको छ। अस्ति बिहिबार पनि 5 जना पूर्व मेयरहरूले विज्ञप्ति निकालेर सबैलाई संयम बन्न र सामाजिक एकता कायम राख्न आग्रह गरेका थिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कसैसँग सुन तस्करीका सूचना भएमा उपलब्ध गराउन अपील गरेको छ। सीआईबीले हिजो शुक्रबार सूचना निकालेर सुन तस्करीसँग सम्बन्धित सूचना तथा तथ्य प्रमाण भएमा सीआईबीको इमेल ठेगाना cib@nepalpolice.gov.np अथवा 9851291311 मा समेत सम्पर्क राख्न अनुरोध गरेको छ। यस्तै कार्यालयमै पुगेर पनि सूचना, तथ्य वा प्रमाण उपलब्ध गराउन सकिने र यसरी प्राप्त भएको जानकारी वा सूचनाको स्रोत गोप्य रहने पनि सीआईबीले जनाएको छ। आम नागरिकको साथ, सहयोग र कार्यबाट अपराध अनुसन्धान सत्य र तथ्यमा पुग्ने हुँदा सकारात्मक सहयोगको अपेक्षा गरिएको सूचनामा उल्लेख छ। एक महिना अगाडि भन्सार छली ल्याएको 60.5 किलो सुन र विभिन्न मितिमा भएको सुन तस्करी प्रकरणका सम्बन्धमा समेत सूक्ष्म रूपमा अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको बालाजु स्थित बालाजु औद्योगिक क्षेत्रमा रहेको कोकाकोला फ्याक्ट्रीमा अनुगमन गरेको छ। महानगरको गुणस्तर परीक्षण विभागको टोलीले कोकाकोलाको फ्याक्ट्रीमा अनुगमन गरेको हो। ढुसी परेको कोकाकोला भेटिएपछि महानगरले अनुगमन गर्न नगर प्रहरीको टोली गएको नगर प्रहरी प्रमुख राजु पाण्डेले बताउनु भएको छ। बजारबाट अखाद्य वस्तु मिसाएको कोकाकोला फेला परेपछि अनुगमनमा टोली गइसकेको छ। के रहेछ हामी बुझ्छौं, उहाँले भन्नुभयो। महानगरको टोलीलाई गुनासो आएपछि खाद्य परीक्षणको टोली अनुगमनका लागि गएको थियो। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 10 स्थित कपनको गैरी गाउँमा अवैध घरेलु मदिरा नष्ट गरिएको छ। घरेलु मदिरा उत्पादन गरिरहेको गोप्य सूचनाको आधारमा प्रहरीको टोलीले शुक्रबार 300 लिटर तयारी मदिरा, 1000 लिटर कच्चा पदार्थ नष्ट गरिएको प्रहरी।
जनाएको छ। प्रहरीका अनुसार वडा प्रतिनिधि, आन्तरिक राजस्व कार्यालयको प्रतिनिधि र स्थानीयको उपस्थितिमा मदिरा नष्ट गरिएको हो। शिवसताक्षी नगरपालिका 9 झरना पुल नजिकै ड्युटीमा खटिएका प्रहरी निरीक्षक इन्सपेक्टर युवराज कटुवाललाई बञ्चरो प्रहार गरेको अभियोगमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा शिवसताक्षी नगरपालिका 9 बस्ने 36 वर्षीय अशोक पोखरेल, 32 वर्षीय विकास भन्ने अरूण तामाङ र 33 वर्षीय लक्ष्मण टुडू रहेका छन्। उक्त स्थानमा लागू औषध सेवन गरिरहेको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय झिलझिलेबाट प्रहरी निरीक्षक कटुवालको नेतृत्वमा खटिएको प्रहरी टोलीले मे 4 प 2751 नम्बरको मोटरसाइकल लापरवाही तरिकाले चलाइ आएका उनीहरूलाई सोधपुछ गर्ने क्रममा मोटरसाइकलमा सवार अशोकले अचानक प्रहार गरेका थिए। घाइते भएका प्रहरी निरीक्षक कटुवालको स्थानीय दुधे मेडिकलमा सामान्य उपचार पश्चात थप उपचार बीएनसी अस्पताल बिर्तामोडमा भइरहेको छ। महिना दिनको शिशुलाई अपहरण गरेको अभियोगमा एक दम्पतिलाई पक्राउ गरिएको छ। उत्तर पूर्वी दिल्ली स्थित छट्टा रेल चोकबाट एक महिलाको बच्चालाई हिजो बिहान 4 बजे अपहरण गरेको आरोपमा एक जोडीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। एक महिनाको आफ्नो बच्चालाई चट्टा रेल चोकको पैदल मार्गबाट अपहरण गरेको जानकारी पीडित पक्षबाट प्राप्त भएपछि खोज तलास गरिएको थियो। सीसीटीभी क्यामेराका माध्यमबाट अपहरणकारीलाई समात्न सफल मिलेको उत्तर दिल्लीका प्रहरी प्रमुख सागर सिंहले बताउनु भएको छ। अपहरणमा संलग्न अजय गुप्ता, अनिता गुप्ताले गत वर्ष आफ्नो 17 वर्षको छोरा विशाल गुप्ताको मृत्यु भएपछि उनीहरूकी 15 वर्षीय छोरीले रक्षाबन्धनका लागि भाइ चाहिने भन्दै जिद्दी गरेपछि आमा भन्दा पर सुताइएको त्यो शिशुलाई पैदल मार्गबाट चोरेको प्रहरी समक्ष स्वीकार गरेका छन्। ग्रीसमा 3 जना नेपालीलाई अपहरण गरेर काठमाडौँबाट फिरौती रकम लिने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। 21,75,000 रुपियाँ सहित नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको गौरीघाटबाट धनकुटाका शिवराज कुँवर, काठमाडौँका रामेश्वर अर्याल, कपिलवस्तुका प्रकाश बेलबासे र पर्वतका दिलबहादुर थापालाई पक्राउ गरेको हो। सर्बियामा आफूहरूले गरिरहेको काम चित्त नबुझेको भन्दै ग्रीस जान थालेका मोरङको रंगेलीकी सावित्री थापा, उदयपुरका तिलक बहादुर कार्की र काभ्रेका राजन छतल्यान सर्बिया र ग्रीसको सीमा क्षेत्रबाट अपहरणमा परेका थिए। ग्रीस प्रवेशका क्रममा 3 जनालाई हिन्दी भाषा बोल्ने 2 जनाले अपहरण गरेर डोरीले बाँधी शारीरिक र मानसिक यातना दिएर 15,000 युरो फिरौती माग गरेका थिए। अपहरणकारीकै समूहमा रहेको केही व्यक्तिले युएई र ग्रीसबाट व्हाट्सएप मार्फत पीडितका परिवारसँग फिरौती मागेर काठमाडौँको मान्छे खटाई रकम लिएको खुलेको छ। रकम लिनेलाई प्रहरीले पक्राउ गरेको छ। ग्रीस र सर्बियाको सीमाबाट अपहरणमा परेका 3 जनालाई उद्धार गरिएको पनि सीआईबीले जनाएको छ। समूह चरणको हिजोको खेलमा मलेसियासित पराजित भए पनि नेपाल फाइनलमा पुग्न सफल भएको छ। 4 देश सम्मिलित महिला T20 सिरिजको फाइनलमा अब नेपाल र हङकङ भिड्ने भएका छन्। फाइनल खेल शनिबार हुनेछ। समूह चरणका खेल नेपाल, हङकङ र मलेसियाको समान 4-4 अङ्क भए पनि नेपाल र हङकङ रन रेटका आधारमा फाइनलमा प्रवेश गरेका हुन्। तिनै टोली समूह चरणका 2-2 खेलमा विजयी भएका छन्। मलेसियाको राजधानी कुआलालम्पुर स्थित बायुमास ओभरअल क्रिकेट मैदानमा नेपालले टस हारेपछि हिजो पहिला ब्याटिङ गरेको हो। मलेसिया विरुद्ध खेलमा नेपालले जितका लागि 84 रनको लक्ष्य प्रस्तुत गरेको थियो। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।